तपाईँहरूले के गर्दै हुनुहुन्छ यो?
यो आगो डढेलो जान्छ भनेर चाहिँ अग्निरेखी गरेको हो, डढेलाको रोकथामको लागि।
हैन। यसरी चाहिँ नि यो लहरा तपाईँ देख्दै हुनुहुन्छ यहाँ, यो लहरा।
दाइ जम्मा कति मिटर हुनुपर्छ जम्मा यो अग्निरेखा थाहा छ?
यो 2-3।
2-3 मिटर त हुनु पर्यो होला नि। तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ? वन समितिले निर्णय गरेको हो या के छ?
यो चाहिँ उता वन विभागबाट नै यो यस्तो आउँछ, सबै संरक्षण गर्नुपर्छ यसरी आग लागि अग्नि।
नमस्कार दर्शक महानुभावहरू, यति बेला यो तपाईँले देखिराख्नु भएको दृश्य धरान 17 स्थित उदय सामुदायिक वनको एरिया हो यो। यहाँनिर सखुवै सखुवाको रुख छ होइन। यति बेला चाहिँ यहाँनिर अग्निरेखा नियन्त्रणको लागि चाहिँ काम भइरहेको छ। उदय सामुदायिक वनका कर्मचारीले गरिराख्नु भएको छ। यहाँ चाहिँ अब डढेलो लाग्ने सिजन आयो होइन, सुक्खा याम आयो, त्यसैले गर्दाखेरि डढेलो लाग्छ भनेर चाहिँ उहाँहरूले यसरी चाहिँ यो चाहिँ अब आगो नियन्त्रणको लागि, डढेलो नियन्त्रणको लागि चाहिँ उहाँहरूले विभिन्न ठाउँमा चाहिँ यसरी चाहिँ यो नियन्त्रण, आगोलाई नियन्त्रण होस् भनेर यो कामहरू गरिराख्नु भएको छ। उहाँहरूसँग नजिकैमा गएर उहाँहरूले गर्नुभएको काम र के हो भन्ने बारेमा म उहाँहरूलाई सोध्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दाइ जम्मा कति मिटर हुनुपर्छ जम्मा यो अग्निरेखा थाहा छ? 2-3 मिटर त हुनु पर्यो होला नि होइन?
2-3।
नत्र ल आगो लप्काले भेट्यो भने त फेरि होइन गयो सरिहाल्छ।
आगोको त्यो झिल्काले उता भेट्न।
झिल्का र लप्काले नभेट्ने हुनु पर्यो है। देख्नुभएको दृश्य उदय सामुदायिक वनको यो पिकनिक क्षेत्र हो। पहिला निकै नै चर्चामा थियो, यति बेला चर्चामा छैन। यो के कारणले हो थाहा भएन। अब यसमा चाहिँ स्थानीय सरकारले पनि यसलाई सञ्चालनमा ल्याउनु पर्ने हो, स्थानीय सरकारले गर्नुपर्ने हो। अब के भएर भएको छैन। यस्तो थुप्रै एरियाहरू छन् यहाँनिर चाहिँ। अब पहिला पहिला निकै नै अहिले पनि भने पिकनिकहरू खाइन्थ्यो होइन। कहाँ कहाँबाट मान्छेहरू टाढो टाढोबाट आएर यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू गर्ने, पिकनिकहरू खाने गर्नुहुन्थ्यो। अहिले चाहिँ भने उपस्थिति छैन, त्यतिकै रहिराखेको छ यो यिनीहरू। यहाँ यसरी चाहिँ उदय सामुदायिक वनका कर्मचारीहरू यहाँनिर चाहिँ काम गर्दै हुनुहुन्छ।
अमादेखि पूर्व पिकनिक खान आउँछ नि त्यहाँ।
उहाँहरूसँग म कुराकानी गर्नेछु। दाइ नमस्कार,
नमस्कार हजुर, नमस्कार।
के छ तपाईँहरूले के गर्दै हुनुहुन्छ यो
यो आगो डढेलो जान्छ भनेर चाहिँ अग्निरेखी गरेको हो, डढेलाको रोकथामको लागि।
डढेलोको रोकथामको लागि, अग्नि रेखा नियन्त्रणको लागि हो नि त बनाएको यो होइन त?
हजुर हो, डढेला
यहाँभन्दा यता चाहिँ डढेलो नआओस्।
यहाँदेखि उँभो बढेर नआओस्, उँधो बरु लागोस्।
अब यतापट्टिबाट पनि तपाईँहरू भेला पार्नुहुन्छ र यसलाई चाहिँ डढाइदिनुहुन्छ होइन त?
हजुर
यसलाई पनि अब उतापट्टि यो खाली भयो, यतापट्टि यो खाली भयो होइन।
हजुर,
अब यसलाई चाहिँ तपाईँले डढाइदिनुहुन्छ।
डढाउँछौँ,
डढाइदिएपछि डढेलो मानिले उताबाट यता आयो भने चाहिँ यहाँबाट यता चाहिँ आउनु नपाउने भयो होइन त?
नपाउने गरी गरेको।
अनि यो काम चाहिँ तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ? वन समितिले निर्णय गरेको हो या के छ?
यो चाहिँ उता वन विभागबाट नै यो यस्तो आउँछ, सबै संरक्षण गर्नुपर्छ यसरी आग लागि अग्निरेखी गर्नुपर्छ भनेर आउँछ। अनि यो चाहिँ सामुदायिकले नै अब गर्नु पर्यो,
एकछिन बोलिदिनु न। भनेपछि वन विभागले नै तपाईँहरूलाई यो चाहिँ उताबाट परिपत्र भएर आउँछ, त्यही भएर तपाईँले गर्दै हुनुहुन्छ होइन?
आउँछ। हजुर,
कति वर्ष भयो तपाईँ यहाँ यो उदय सामुदायिकमा काम गर्नुभएको भनौँ न?
यहाँ मैले काम गरेको त 20 वर्ष भइसक्यो भाइ, भइसक्यो।
20 वर्ष भइसक्यो। एहे, भनेपछि आजकल डढेलो लागिसकेको छ नि यो जङ्गलमा। तपाईँहरूको यो उदय सामुदायिक,
अहिले चाहिँ खासै लागेको छैन। अब यतातिर लगाएको त यो हामीले
हजुर यो त तपाईँले पनि लाउनु भयो हो।
लगाएको, जानेर यहाँ फेरि हामी नभएको बेला केही कथिङ्गाले फेरि आगो लागि भयो भने त गाह्रो हुन्छ, राति पनि लाग्नु सक्छ भनेर चाहिँ अहिले चाहिँ हामीले मान्छे बसेर चाहिँ यसलाई नियन्त्रण, आगो नियन्त्रण गर्नको लागि चाहिँ अहिले पत्ता डढाइसकेको छौँ। यसलाई वर्षमा 3 पल्ट अझै झर्नु बाँकी छ, 3 भाग 4 भागको 1 भाग झरो, अझै 2-3 पल्ट यस्तो अग्निरेखी गर्नुपर्छ।
ए डढाइस अझै पनि गर्नुपर्छ। अनि यो सालै पछि गर्नुहुन्छ तपाईँहरू?
सालै पछि हो यो।
ए ल ठिक छ। दर्शक महानुभावहरू सुनिहाल्नुभयो तपाईँहरूले, यो चाहिँ अब अग्निरेखा चाहिँ बनाइएको हो, जो चाहिँ अब उताबाट डढेलो आयो भने यहाँबाट यता नआओस् भनेर डढेलो नियन्त्रणको लागि गर्दै हुनुहुन्छ उहाँहरूले काम। यो चाहिँ वन विभागबाट नै परिपत्र भई आएकोले गर्दाखेरि वन विभागको निर्णयअनुसार नै चाहिँ गरेको भनेर उहाँहरूले भन्नुभएको छ। अब नेपालको वन हरियो धन भन्ने एउटा नारा छ होइन, अब तर दिनदिनै चाहिँ अब वनहरू विभिन्न कारणले विनाश भइरहेको छ। अब यो डढेलो लाग्दाखेरि के के कुराको विनाश हुन्छ, कति खालका चाहिँ अब वन्यजन्तुलाई असर पर्छ भन्ने बारेमा तपाईँहरू जानकार छँदै हुनुहुन्छ। र यहाँ चाहिँ यति बेला पुनः जानकारी गराउन चाहन्छु, उदय सामुदायिक वनका कर्मचारीहरू यति बेला भने चाहिँ यो चारकोसे झाडी भन्छ, चारकोसे झाडीकै एउटा छेउ अंश पर्छ यो पनि। यो ठाउँमा चाहिँ उहाँहरूले अग्निरेखा चाहिँ बनाउँदै हुनुहुन्छ। उहाँहरूले भन्नुहुन्छ यो भेला पार्दै हुनुहुन्छ, यो भेला पारेको कुरालाई चाहिँ अब एकछिनमा डढेलो लगाइदिनुहुन्छ, डढाइदिनुहुन्छ। यसलाई डढाइदिएपछि त्यहाँ परबाट यो खाली भएकोदेखि यता चाहिँ आउँदैन भन्ने कुरा छ। र यति बेला चाहिँ धरानमा स्वतन्त्रका मेयर हर्कराज साम्पाङ आइसकेपछि विभिन्न किसिमका गतिविधिहरू भइरहेका छन्। ती विभिन्न किसिमका गतिविधिहरूमध्येमा चाहिँ कोकाबाट ल्याइएको खानेपानी पाइपको कुरा पनि छ। अब यो कोकाबाट ल्याइएको खानेपानी पाइप चाहिँ यसै गरी नै चाहिँ फायर लेन बनाउँदै हुनुहुन्छ। मेयर साहबको नेतृत्वमा, मेयर साहबको परिकल्पना अनुसार नै बनेको कुराहरू हो। तर त्यो चाहिँ कतिपयले भन्दै हुनुहुन्छ त्यसलाई चाहिँ जमिन मुनि गाडेको भए हुन्थ्यो फायर लेन बनाउनु भन्दा पनि भनेर पनि भन्नुभएको छ। तपाईँहरूले कतिले कमेन्ट पनि गर्नुभएको छ, कतिले सुझाव पनि दिइराख्नु भएको छ। तर यो किन भइरहेको छैन थाहा छैन। मैले पनि मेयर साहबलाई दुईपल्ट चाहिँ मैले भने, मेयर साहब यो अग्निरेखा नियन्त्रण गर्नु अथवा फायर लेन बनाउनु भन्दा उचित चाहिँ जमिन मुनि गाडेर चाहिँ दीर्घकालीन होला, अलिकति राम्रो होला भनेर भन्दाखेरि उहाँले होइन त्यसरी होइन भनेर भन्नुभयो। त्यसैले गर्दाखेरि उहाँ यति बेला फायर लेन बनाउनको लागि चाहिँ उहाँ व्यस्त हुनुहुन्छ। फायर लेन बनाइराख्नु भएको छ, दिनदिनै उहाँको प्राय चलिरहेछ। आज पनि मैले देखिरहेको थिएँ उहाँको नोटिस बोर्डमा, उहाँ आज पनि चाहिँ अफिस नआउने, अफिस नआइकन फायर लेन बनाउनै जाने भनेर भन्ने उहाँको सूचना मैले देखेको थिएँ। र त्यसैले गर्दाखेरि चाहिँ त्यहाँ पनि चाहिँ अब फायर लेन बनाउने काम धमाधम भइरहेको छ। भिडियोमा तपाईँ देख्न सक्नुहुनेछ। र यहाँ पनि चाहिँ उदय सामुदायिक वनका कर्मचारीहरू यसरी लागिराख्नु भएको छ। दर्शक महानुभावहरू, यो तपाईँहरूलाई जानकारी गराएँ अघि नै, पुनः पनि जानकारी गराउन चाहन्छु। यति बेला उदय सामुदायिक वनका कर्मचारीहरू चाहिँ अग्निरेखा बनाउँदै हुनुहुन्छ डढेलो नियन्त्रणको लागि। र यो अघि पनि मैले भने चारकोसे झाडीकै एक अंश हो यो। यति यहाँ चाहिँ सखुवै सखुवा छ, प्राय 90% होला सखुवा नै सखुवा छ, अन्य बोट बिरुवा देखिन्न। यहाँबाट भित्र जाँदाखेरि उता जाँदाखेरि चाहिँ अब हरियाली सामुदायिक वन पर्छ, हरियालीभन्दा उता लाङ्गाली पर्छ भने यता तल गएर चाहिँ अमा पोखरी छेउमा चाहिँ अर्कै सामुदायिक वन छ भने उता गयो भने पटनाली जनजागृति पटनाली लगायतको छ, आफ्नो आफ्नै एरिया छ। र दाइ यो उदय सामुदायिक वनको जग्गा जम्मा कति छ यो वन क्षेत्र तपाईँलाई थाहा छ?
वन क्षेत्र त मलाई पनि खासै थाहा छैन,
कति हेक्टर छ जम्मा
खै त्यो चाहिँ मलाई पनि थाहा छैन हौ।
थाहा छैन?
हाम्रो दर्ता भएको मात्रै 200 कति छ हौ, 216 हेक्टर कि कति दर्ता चाहिँ छ, तर जम्मा एरिया चाहिँ कति हेक्टर छ त्यो थाहा भएन।
ए ए त्यो चाहिँ भरे अध्यक्ष आउनुहुन्छ, अध्यक्षसँग कुराकानी गरिएला। हुन्छ हस् दाइ, धन्यवाद। यो चाहिँ अब के भनौँ, अब कबीर स्थान भनौँ, कसैले मन्दिर भन्नुहुन्छ, के भन्नुहुन्छ, यो चाहिँ थुप्रै छ होइन। यो क्षेत्रमा चाहिँ अब घोपा क्याम्प नजिक छ, यहाँबाट घोपा क्याम्प नजिक भएकोले गर्दाखेरि यहाँ आएर चाहिँ घोपा क्याम्पमा उपचार गर्दा गर्दै कोही चाहिँ अब उहाँको देहावसान भइसकेपछि, उहाँको मृत्यु भइसकेपछि यतातिर राख्ने पनि गरिएको छ। यो बारेमा चाहिँ वन समितिले, वन समुदायले निश्चित ठाउँहरू पनि तोकेको छ होइन, जसले पनि राख्न पाउँछ। जुनै पनि जात जाति भाषा धर्म पेसा भएका सबैको यहाँ थुप्रै देख्न सक्नुहुन्छ तपाईँहरूले। यता पनि छ, यता भरि टन्नै छ, उता पारी पनि टन्नै छ होइन, उता पनि टन्नै छ, धेरै ठाउँमा नै राखिएको छ। यो चाहिँ अब सामुदायिक वनले निश्चित ठाउँहरू पनि तोकेको छ, अब यहाँ यहाँ राख्नु तपाईँहरूले भनेर भनेको छ भने यहाँ अघि पनि मैले देखाएँ, यहाँनिर चाहिँ पिकनिक खाने, मनोरञ्जन गर्ने, रमाइलो गर्ने स्पट पनि तयार पारिएको थियो। यो स्पटहरू यतादेखि लिएर भित्रतिर पनि थुप्रै छ, तर अब अहिले सञ्चालनमा छैन।